ट्रेकिङ गएको। Bye bye, see you. So हामी चाहिँ अलमोस्ट घरबाट डिपार्ट। तिमी आउँदै गर ल, म गएको ल। स्थितिमा बस दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ यो। So what is up guys, welcome back to my vlog. Long time पछि म भ्लग राखिरहेको छु, किनकि आज हाम्रो ट्रिप पनि नभनौँ, के भनौँ, पोखराको यात्रा झोला यत्तिकै फालेर राखेको छु। अनि चाहिँ ड्याडको। सो हामी चाहिँ रेडी हुँदैछौँ, बिहानको 5:30 समथिङ भयो, केटाहरू आउँदैछ। चाहिँ ट्रेकिङ त होइन, नर्मल स्टे गर्नलाई जान लाग्यो पोखरा र घान्द्रुक। म के के हुन्छ अहिले देखाउँछु त, स्टे ट्युन है त। सो हामी चाहिँ अलमोस्ट घरबाट डिपार्ट हुन लागिसक्यौँ। सन्जिता दिदी अनि केटा कालै देखियो होला त्यही माथि। अहिले भेट्छौँ त हामी अलमोस्ट बिच बाटोमा भेटौँला। बुलेट
लोसन
ओ सुत्केरी छिटाइ चाहिँ जम। We at the
नकरे नकरे जनाब, नकरे नकरे।
हामी चाहिँ फाइनल्ली जिरोमा आइसक्यौँ। के हो तेरो हेरे? सो हामी चाहिँ यहाँ नास्ता खान्छौँ, त्यो चाहिँ हामी अल the way Pokhara होला। कहाँ हो पोखरा? खाना खाने कहाँ भयौँ हामी?
मन्त्रमा हान्ने कि एयरपोर्टमा हान्ने?
के निकाले
मिठो त्यही
तँलाई?
अस्ति नहान्ने, अस्तिको नहान्ने, पोहोरकोमा मन्त्रमा मेरोबाट गर्दै भ्लगिङ।
हँ, अस्तिको मतलब मन्त्र भन्ने अँ गर्नु पऱ्यो ल।
ल फाइनल्ली गाइज, यसको छन्नुको युट्युब च्यानलमा फेरि म आइसकेको छु गाइज। चाहिँ छन्नुको लागि हामी चाहिँ फेरि यो जिरो भन्ने ठाउँमा छौँ।
यो चाहिँ यहीँ ठाउँमा भन्ने
अस्ति नै हामी यही ठाउँमा रुकेको थियौँ।
जेरो हो कि जिरो हो र?
जेरो हो क्या, जेरो हो, जिरो। यो बाटो चाहिँ उता मिर्मी हुँदै जाने, मिर्मी जाने बाटो।
सदा लास्टमा नि हरि भाँची लाग्यो।
यसको बाइक के हो है? मसँग मेरो प्यासेन्जर सिटमा बसेको दिदी यहाँ हुनुहुन्छ।
बिहान बिहान
मेरो दिदी खै? ए के गर्नु गएको थिइस्? उता चाहिँ मेरो दिदी एक्लो बाँदर जस्तो हिँडिरह।
चाहिने कम्प्युटर लाग्दैन।
कम्फर्टेबलै हुँदैन छ, तर कम्फर्टेबल लाग्दैन ग्लोभ्स लगाएर के।
के हो? मलाई फेरि लाग्यो न्यानो हुन्छ
झन् बाइकै थोरै बटारे जस्तो लाग्यो।
त्यो बानी नबसेर क्या, पछि रमाइलो हुन्छ।
म फेरि ह्यान्डल भर्खर चलाएको भए यस्तो लागिरहेको कि ह्यान्डल।
ल ल सर, के भन्न चाहन्छस्?
डर लाग्यो, मासु दम्काउँछ क्या।
ओ झ्याउ लाग्यो यार, हेलमेट कस्तो च्याप्ने रहेछ के।
मस्त घुम्ने अब
बोल न बोल। मस्त
मिल्यो नि भेट्ने।
यो चाहिँ मस्त टुर आएको बसेको छ। अब चाहिँ हामी यहाँ नास्ता सास्ता खाएर डाइरेक्ट पोखरामा गएर रुकिन्छ गाइज, खाना खानालाई त्यहीँ गएर भेट्छु गाइज।
सो केटा हामी चाहिँ अलमोस्ट नास्ता खाएर होइन
हामी मस्त र मूत्र आसन के भन्छ त्यसलाई, बिसा फेर्न के भन्छ,
मूत्र
मूत्र विसर्जन भयो त।
विसर्जन गरेर आइसकेका छौँ हामी नेचरको साथ फिल गरेर। सो हामी चाहिँ अब चाहिँ मन्त्र जान्छौँ होला, मेबी पेपर सिजर रकमा म जितेँ, न त विदेश चाहिँ एयरपोर्ट साइड भनेको थियो। एयरपोर्ट साइड चाहिँ मलाई त्यस्तो मिठो लागेन के, एयरपोर्ट साइड चाहिँ त्यस्तो मिठो लागेन, तर
मलाई त जहाँ खाना पायो भयो यार, मिठो हुनु पऱ्यो।
मिठो हुनु पऱ्यो, मासु भात हुनु पऱ्यो होइन।
मासु भात नै मिठो हुनु पऱ्यो क्या फेरि, मासु नै स्वाद नहुने भने त आपत फेरि अर्को।
अँ हो, आन्टी त कति फेस लुकाएको यार, यसो हेर्दै हेर, यसो गर्दै यसो गरेर आएको आन्टीले।
आन्टी आफ्नो लभरसित आएको होला क्या।
सो हामी चाहिँ यसो एउटा फोटो चाहिँ हानौँ है, वालपेपर लगाउनु, वालपेपर के अरे थम्बनेलको लागि यहाँ, अनि चल्दैछ है त अहिले भेटौँला, स्टे ट्युन।
थम्बनेल।
सो हामी चाहिँ कहाँ आइसक्यौँ हामी? यो ठाउँको लागि के भन्छ यार, पाक मुजी डर लाग्यो र बोल्छ यार।
यो ठाउँको नाम के हो? यो ठाउँको नाम पाक डर लाग्यो रहेछ।
सो हामी चाहिँ समिन जे भन्यो पुल होइन, हरि लम्बा आएको उता फर्की त भ्यू, हरि हेर्न, भ्यू नीचे देखो नीचे।
हेर्न सक्नुहुन्छ गाइस भ्यू।
सो हामी चाहिँ अलमोस्ट
यो तलको चाहिँ खोला चाहिँ आधी खोला हो, यहाँ धान पनि रोपेको छ। हेर्नु गाइस, हेर्नु यहाँ हामी कति हाइटमा छौँ हेर्नु त, कति हाइटी छ।
कति लामो हो कि हेर्नु,
अरू के बोल्छिस्?
कति लामो हो कि, सबसे तल लामो लाएन, हरि लामो होइन।
मेरो दिदीहरू पनि त्यही छ। अब मैले चाहिँ हेलमेट काटेको छैन गाइस, त्यो कस्तो त्यो खोलेर फेरि लाउन अलिक झ्याउ हुन्छ क्या,
सो हामी चाहिँ अब अलमोस्ट मेरो त्यो जाडो भएर के दाँत टोकेर बसेको यस्तो दुखिरहेको कि फेरि यहाँ हरि ह्यान्डल हेलमेटले यस्तो च्याप पनि च्याप्छ, दाँत पनि टोकेको कि।
हेलमेटले नि यस्तो च्यापिन्छ क्या। मस्त यो पुल चाहिँ उता खासमा उता मन्दिर जान्छ कि उता त्यो मन्दिर। ल बाँकी भ्लग चाहिँ अहिले कन्टिन्यू गर्दै गर्छु गाइस। त्यहाँ तर हेर्नुहोस् स्विमिङ स्पटहरू बवाल बवाल छ क्या।
धेरै लम्बा बनाउँदैन हामी। ऊ त्यहाँ पनि हरिभरि है
ओके अहिले भेटिन्छौँ गाइस फेरि हाम्रो भ्लगमा। बन्द गर, बन्द गर।
सिटी हुन् केटा।
गाइस हामी चाहिँ न्यू अपडेट, हामी चाहिँ राइडर फेरिको अवस्था गाइस। मेरो अलिक त्यो खुट्टाको एङ्कल चुक्यो, त्यही भएर छन्ड र म चाहिँ यसरी ग्रुपमा छौँ। मेरो दिदी र ब्रिज, आफ्नो ब्रिजको बुलेटमा अनि अर्को बहिनीमा दिदी र फेरि छन्डु दाइ बस्नु होला। मस्त कन्टिन्यू गर्दै गर्छु गाइस।
सो हामी चाहिँ भालु पहाड आइसक्यौँ केटा हो।
मलाई ट्रेकिङ हिँडेको जस्तै क्या
अँ सेम ट्रेकर। सो हामी चाहिँ अलमोस्ट के अरे हामी आइसक्यौँ भालु पहाड छन्। अब विगतमा राइडरहरू यहाँ छन्।
मैले बनाएको थिएँ त भिडियो पहिले।
मेरो ब्लगमा चाहिँ स्वागत छ हजुरलाई भालु पहाडमा। भालुहरू छैन तर प्यान्थर चाहिँ छ यहाँ। प्यान्थर हो
कहाँ बनाएको यहीँ
ए मैले
प्यान्थर
उता
बनाएको।
हो
म एक्लै यसलाई पोखरा 3 घन्टा लिन आउँदा
के छ अब यही हो केटा हो, यहीँ हो भेटिन्छ।
भालु पहाडको डी हट्नलाई हराउनु लागेछ।
अब हामी सिधै पोखरा गएर खाना खानेमा भेट्छौँ होला मेबी। Let's see है त, धेरै देखाउनु म राम्रो भ्यूहरू मात्रै देखाउँछु अब कहिले।
ल
सो हामी चाहिँ फाइनली होटलमा आइसक्यौँ। यो त बिरिसको रिकमेन्डेसन हो यो चाहिँ होइन, हाम्रो चाहिँ अर्कै त्यो रिकमेन्डेसन होइन सोल्टी, अर्कोमा ट्राई हान्नु भनेको थियो। अब चाहिँ हामी भित्र भएर कस्तो हुन्छ हामीले रिभ्यू दिन्छौँ।
जाने प्लान मन्त्र भन्ने ठाउँमा थियो। हामी आयौँ अहिले एयरपोर्ट थकाली। यसको नाम कसरी बस्यो भन्दाखेरि यता चाहिँ पुरानो एयरपोर्ट छ के पोखराको उता।
अँ पुरानो एयरपोर्ट छ। अँ
अब चाहिँ हामी त्यहाँ अब यहाँको हामी चिकनको मासुसँग भात खान्छौँ। हेरौँ, रिभ्यू गरौँ, मिठो हुन्छ कि नमिठो हुन्छ।
रिभ्यू हुन्छ, अनेस्ट रिभ्यू दिने होइन सोल्टी।
यस म्यान,
ल बाइकहरू यहाँ राखिदिन्छु,
हेलमेट लिएर जानुपर्छ कि भित्र?
हेलमेट भेट। अँ ल अहिले भेट्छौँ है त, खानासम्म भेट्छौँ अब केटा।
हाम्रो बोल्छ।
हामी चाहिँ थाली आइसक्यो हाम्रो केटा हो खानाको टाइममा। सिस्टर इटिङ होइन, खाना खाएर भए रिभ्यू दिन्छु म अब होइन।
कि अनि के अरे त्यो क्वेरीमा मेसेज आयो
रिभ्यू दिएँ है त बाबु,
रोकी रोकी रोकी।
होला कसको अङ्कितको भनेको त्यसलाई डिएम
के के छ भन्दै त?
यहाँ चाहिँ हाम्रो छ हरियो फर्मेको साग, यहाँ छ भटमासको अचार, अनि यहाँ किचेको मुलाको अचार, अनि यो काँक्राको अचार रहेछ सब्जीको, टमाटरको अचार, यो चाहिँ दही चिनी हालेको, यो चाहिँ चिकनको मासु, अनि यो चाहिँ बोडी र सेमी र आलुको सब्जी।
त्यो नोटिस हाल अहिले सुरु गर्छ फेरि ल्यापटप
यहाँ चाहिँ हाम्रो पापड र सलाद छ।
सलाद।
यहाँको मस्त यहाँको ग्रेभीसँग ट्राई गरौँ नि त सुरुमा।
ल
एउटा आलु पनि हालौँ, एउटा यो पनि हालौँ।
फुड रिभ्यू हो क्या हाम्रो। खाना कस्तो मिठो कस्तो भने
2 PM हेर
सधैँ भने
मिठो लागेर स्वादेर
है
घिउ हालेर बब्बाल मिठो भयो।
ल अहिले भेट्छु ल। रुम रिभ्यू गर्न आइरहँ
ड्युटीको क्यामेरा म हो क्या, एउटा यताबाट एउटा यताबाट आयो आयो लेफ्ट आयो।
हामी चाहिँ मुभी रिभ्यू गरेर रुम रिभ्यू गरेको छौँ। है त कस्तो हुन्छ। ओ यताहरू त के लगाइरहेको तँलाई,
लोस यहाँ
के गरिरहेको थियो त्यसले? जामी केटा हो। ल हिँड्न बाबु, वेट त धान्ला नि हामीले।
जान्छ उठाउनु त पऱ्यो नि।
ऐना रहेनछ क्या माथि यार, सेड भयो नि त। ल माथि हेर केटा, पोच दे पोच, यता थिएन।
सानो रहेछ है अलिकति,
चर्के पिङ चढे जस्तो नि क्या।
एकदम सही।
कन्जस्टेड रहेछ अलिकति।
With Thai restaurant and massage
हामी अहिले भेट्छौँ केटा। स्टुडेन्ट रुम देखाउँछु मैले तिमीलाई केटा, रुम देखाउँछु। रुम चाहिँ होटलको माथि टपमा आइसक्यौँ। You can see the review होइन। हामी बस्ने होटल मेबी के हुन्छ थाहा छैन, स्टिल हामी रिभ्यू गरेर म स्टिल हेर्नुको ट्राई गरेर आऊँ। You can see the होइन, यहाँदेखि पनि भ्यू हरिप देखियो। मर्निङ भ्यू त हरिप झन् कडा होला हुन्छ होला मेबी। यता हो, यता होला मेबी, यता हो बिर्स, यता होला, यता। सो हामी रुम हेर्दैछौँ केटाहरूले, रुमको रिभ्यू लिइरहँ।
हाम्रो कायाकिङ गर्ने बेलामा प्राइस बढ्छ जस्तो लागिरहेको मलाई।
बढ्दैन बढ्दैन
भिड छ
ठाउँ अनुसार हो।
ठाउँ अनुसार हो बाबु। यो साइड दिक गरिस् भने महँगो हो, उता साइड दिक गरिस् भने महँगो होइन क्या।
ओए मन्दिरमा भिड।
के त उस भेटिन्छ क्या होइन साथीहरू
कहाँ पुल चाहिँ
माथि हो क्या त, यो साइड होला
मोटे के अरे लोसे M4 हालेर झर नि त ग्लाइडरलाई।
हरिप देखियो होला। Let's see the tourist हो कि केटा। ल अर्को भ्यू हेरेर यहाँबाट जानु ल अक्खा। ल मेन रिजन यही, हामी अब होटल खोजेको यही हो, यही बिहान the reason चाहिँ यो होटलमा बस्न खोजेको रिजन चाहिँ यही हो केटा।
त्यो बेला त बस्नु
4 फिट रहेछ जम्मा।
सो स्टिच्युन काहीँ कान्ने उता हो, काहीँ कान्ने उता हो, अलिक अझै उता हो, उता साइड हो।
काहीँ हान्ने यति यति हो, त्यही साइड हो कि पामे भनेको उता भयो।
अँ सो हामी चाहिँ यही हो केटा।
त्यो माथि उ त्यहाँ हेर, त्यो सारङकोट उ त्यहाँ त्यो डाँडामा त्यहाँबाट जाने त्यो प्याराग्लाइडिङ सबै त्यहीँबाट हुने हो।
अँ
प्यारासुट नै हान्नुपर्छ क्या भोलि।
खै त हामी त कति
यीमा माछा पुछ्रेको टुप्पो देखिन्छ न चुचुरो।
अँ
बिग्नस कता हो त फेरि?
बेङ्ना त भित्र हो, भित्र
बिग्नस त उता भित्रै हो।
अल्पो चाहिँ भेटाउनु होटलमा रिभ्यू गर्न आइसक्यौँ। कुन लिन्छ अलिक ठिक।
होटेल रिभ्यू गर्ने मान्छे हो क्या हामी फेरि।
अँ अब हामी माथि रिभ्यू हान्छौँ यति केटा।
प्लेग्राउन्ड भएपछि होटेलमा फुटबल खेल्न मजा आउँथ्यो।
अनि ठ्याक्कै सानो ग्राउन्ड भयो नि होइन। Let's see है त, let's see the hotel. कुन होटलमा बसिन्छ थाहा छैन।
लेक साइड होटल हो मैला। हेर कुन हरि त हरिपै छ के अरे बस्ने त।
यो नेचुरल वाटर हो नि त, लिभिङ वाटर।
यसो एक्सक्युज मी।
अलिक पर ए यसो उवाला रहेछ यो त, यस्तो यस्तो जानेवाला जाने रहेछ।
भने अलि लाज नलाग्ने भए यहाँ ठिक छ।
यता गहिरो, यता अलि उवाला यस्तरी जानेवाला।
अब लाग्यो यही हो। अर्को चाहिँ यहीँमा बस्नु पर्ला।
के गर्ने भने म अलि राम्रो लाग्यो त्यो भन्दा त यार, हल्का ऊ भयो कि अलि ओपन भयो।
यही ला अति राम्रो। रिस हामी चाहिँ कुन ठाउँमा आयो थाहा आउन त आयौँ, कुन ठाउँमा थाहा भएन।
आउनु सक्यो। ल गाइस, हामी चाहिँ फाइनली अब यो यता बागलुङ जाने बाटोदेखि घान्द्रुक जाने बाटो छुट्टिने एन्डमा के अरे छुट्टिने पोइन्टमा हामी गाइस हेर्नुहोस्।
यहाँबाट आएपछि यहाँ तल जानुपर्ने हुन्छ नआउनुलाई भन्नु।
यता यता पोखरा जान्छ, यता तर बागलुङ, फेरि घान्द्रुक जाने बाटो। यो चाहिँ मस्त हामी चाहिँ यसो चिया ब्रेक त होइन, यहाँ नास्ता खानु कुरिरहेको हल्का चाहिँ अलिअलि भोक लाग्यो लाग्यो त्यो होटेल खोज्दा खोज्दा पोखरामा पनि खाएको भात नि पच्यो क्या। यसले त 3 थाल ठुसेको, 3 थाल
अनि 550को भात पनि।
550 रुपियाँ 3 थाल। अब यस्तै हो, यहाँ यस्तो नास्ता मगायो, अब त्यो नास्ता सास्ता खाएर अब हिँड्छौँ यहीँदेखि। यहाँ उता तलतिर पुल छ, पुल कटेर अर्को डाँडामा निस्केर जाने हो कि। बाटो पनि अब हल्का मात्र छ पिच, त्यसपछि फेरि अफरोडै अफरोड, फेरि उकालो उकालो हो क्या। अब हेरौँ, अब फेरि ड्राइभरहरू चेन्ज हुन्छन् होइन।
हामी चाहिँ यहाँ खोलामा कुन ठाउँमा थाहा भएन बसिरह। साधनहरू यहाँ यहाँ सबै यहाँ। अलमोस्ट हामी आधी बाटो आइसक्यौँ।
ए पानी थापेर लानु त पानी।
त्यहाँ दिदीको प्रोग्रेस चलिरहेको छ। त्यही भएर अहिले हेरौँ है त, त्यति है त हामी भेट्छौँ अहिले।
ए हिँडे
यहाँ जाम छ के पारा यस्तो भव्य नै भव्य छ त पारा त, अति सुन्दर पारा आयो। ओ हरियो केटा ल यहीँ बस्छ तिमीहरू, हामी चाहिँ चल्दैछ माथि। संसार भएको रहेछ बाटो फेरि। झन् सोल्टी
झर्छ होला, झर्छ
रिक्स नलिउँ यार, आ ढाड दुख्यो यार। आइज आइज आइज, बाटो यस्तो छ, झुट छ चाहिँ। कहाँको चाहिँ अर्को गएन। औडा यहाँ बाटो चाहिँ केटा औडा सोचेको थिएन यार, फक रहेछ बाटो त।
लोसे कति लाइन पेट्रोल छ?
दुई
4 छ, फेरि 2 छ यार।
तर तल पनि छ होला नि भाइ, तल्लोवाला उसमा नि।
आउनु लाग्छ फेरि।
सो अब अहिले भेट्छौँ केटा। अब यस्तै रहेछ बाटो, अब यस्तै रहेछ घान्द्रुक त मान्द्रुक रहेछ। Couples no recommendation.
साइकल बनाइ
ए
अगाडि गएको होइन, अगाडि गएको होइन।
माइनस अब यिनीहरू चाहिँ यहीँ बस्छन्, मजाले आउँछन्, हामी चाहिँ ट्रेकिङ जान्छौँ मलाई केटा। यही स्थिति खलास चल्छ यहाँ, स्थिति खलास। यसले त खतम खतम कति खतम तरिकाले लगेको थियो यार। तपाईँहरू झ्यान घुसे जस्तो लाग्यो त फेरि। अब रमाइलो हो यहाँ झाँक्ने रमाइलो हो। हरियो तिमी आउँदै गर ल, म गएको ल, म ट्रेकिङ गएको। Bye bye, see you tomorrow. चल्दैछ संसार कहाँको त्यो अर्को यस्तो छ स्थिति बाबु, यस्तो कसलेमा घान्द्रुक घान्द्रुक भन्नेमा त्यसको दाँत झार्दैछ मा यस्तो सुन्छ त नि। आजको राइड रमाइलो छ, रमाइलो चाहिँ भारी सोल्टीहरू त्यही हो रमाइलो भनेको। जाम जाम त जामै चल्दैछ चल्दैछ केटा, संसार चल्दैछ। अब कोहीको चस्मा खोजेर बसेको थिएँ यहाँ माथि फेरि जाम हो, यहाँ त कुनै एङ्गल त छिर्नु मिल्दैन है। ओहो फक रहेछ बाटो त अहिले भेट्छु अब। यस्तै हो केटा सदा यार, यो जामले यार हिँडेर यार दौड्यो। यो चाहिँ तातेर बढी तातेर पिकअपै देखेन केटाहरू कोहीको, गाह्रो रहेछ। केही भन्दैन नट, केही भएन। सही हो, अब अहिले भेट्छु केटा, धेरै बोलिनँ म। सिक्लेस गरेँ के अरे घान्द्रुक पनि आइयो ल मा, चुतिया घान्द्रुक चुतिया हाने त्यो नेपाली पाउडर लाएर गोरो भएछ होला, म उस्तै परेँ।
तर आउनु कताबाट थाहा भएन।
हरिब छ नि दिशामा चाहिँ केटा। ल यही हो कपल्स, नो कपल्स, ओन्ली केटाकेटीहरू मात्रै।
समात अब म लाउँदिनँ यो के
राम्रो छ भन्न कस्तो के हो र।
हामी 5 दिन पार
अहिले भेट्छु केटा, अब स्टे है त। अहिले म होटल गएर फ्रेस भएर भेट्छु। हामी घान्द्रुक चाहिँ आएर हामी बाइक पार्किङ गरेर अलमोस्ट माथि लाग्यो। अब चाहिँ अब के हुन्छ अरे त्यसलाई रुम चेकिङ गरेर बल्ल भेट्छु केटा। त्यस्तै अब यस्तै हेर मलाई फाइनल केटा आइयो होटलमा ल। यहीँ छ सबै प्यारो मित्रहरू, ठिक छ सबै अल गुड। अब कपडा सपडा फ्रेस भएर निस्किन्छन्, भ्यू यस्तो निस्किन्छ राख्न त्यहाँ एकछिन। सो फाइनली हामी चाहिँ हाम्रो होटलमा आइसक्यौँ। होटल देखाइदिनु त।
हाम्रो होटेलको नाम छ the royal view inn. Wow nice. छ मेरो दिदी त्यहाँ छ, छन्नुको दाई यहाँ छ, मेरो दिदीको साथी यहाँ छ, हाम्रो साथी। यहाँ घान्द्रुकमा चाहिँ मस्त एउटा फुटबल ग्राउन्ड पनि छ। यहाँ त तल यता तलतिर क्या धेरै बस पार्कहरू पनि छ। बस पार्क। अब चाहिँ हामी हाम्रो रुममा चेक इन गरेर मस्त लुगा सुगा फेरेर आउँछौँ तल।
के उठ्यो त के हो?
साथीहरू अहिले भेटौँला।
हामी रोयल मान्छेहरू त रोयलमै बस्छौँ कि।
टु टुणु टुणु टु टु टु। गाइस हाम्रो चाहिँ फाइनली रुम पनि
फाइनली हामी चाहिँ रुममा, म भन्छु फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। हाम्रो बेड चाहिँ चारजनाको लागि हरिक हो।
टु टु टु। अब चाहिँ हाम्रो ब्लग चाहिँ अहिले कन्टिन्यू गर्दै गर्छौँ गाइस।
कहाँ छ त? खाना चाहिँ आइसक्यो। एभ्रिवान यहाँ हुनुहुन्छ। ताल चाहिँ त्यसको म रिभ्यू दिन्छु होइन होइन सर भन्छु।
यस्तो के यस्तो यस्तो के यहाँ न भाइ थपान थपान
हामीले यसको रिभ्यू दिन्छ भन। अब होपफुल्ली के हुन्छ हेरौँ है त, सिचुएसन है त। यसको रिभ्यू दिन्छु म खाएर भ्याएर ल।
यो हाल्ने कि तेरोमा
त्यो त केटा हो, थाल त छकाप एउटा टुक्रा पनि देख्दैन होला तिमीहरूले। हेर यहाँ केटाहरूले खाँदै हो, म त सकाप आज त। यस्तो क्लियर कसले बनाउँछ यार ताल? मेरो त चिल्लै हो। चल्दैछ भयो ल, चल्दिएको ल केटा ल। त्यही वाकिङ गरेर आइसक्यौँ होइन। हाम्रो सोल्टी चाहिँ यहाँ सुतिरह, सो दिदीहरू चाहिँ यहाँ नाच्न रमाइलो भइरह, रमाइलो हुँदाखेरि यहाँ चाहिँ सम्धि
सम्धि हो क्या सम्धि सम्धि हजुर सम्धि। मलाई आज सम्धिले मासु दिएको नि यार,
सम्धि नै आएनन् के। अनि झोल पनि दिएको बाबु।
झोल त बिर्साइदिएँ, मासु खाएँ मैले।
म अहिले रुममा गएर रिभ्यू गरौँ न, सबै राम्रो कुरा गरौँ ल न।
मैले तिनचोटि थपेको आज।
म चाहिँ रिभ्यू दिन्छु न, बिहान खाएको र अहिले खाएको रिभ्यू दिन्छु अहिले। दिदीहरूको नाचेको हेरेको छु। अहिले सिट्युन नआएको कि सुत्न आएकोमा सबै सुत्यो। इभन मी पनि मस्त सुत्ने अब आनन्द, घुम्ने सुम्ने पछि घुमाउला, अब सुत्ने थकेला। कुन खान्छ भन। ए केटा अब किचन हेरेर भात खाने मस्त खाना खाने अब भेट्छु केटा। सो कुरा हामी चाहिँ हाम्रो होटलकोबाट भ्यू देख्न सक्नुहुन्छ हजुरले।
नेक्स्ट डे
होटलको भ्यू देखाएको थियो त, होटलबाट देखिने भ्यू।
यस्तो राम्रो भ्यू छ, सबभन्दा राम्रो भ्यू चाहिँ यहाँ छ।
सो हामी चाहिँ होटलबाट डाइरेक्ट हेर्नु पनि मिल्छ माथि, तर अलिक तल देखाउँदा अलिक राम्रो। अहिले चाहिँ ग्लो आहा, अलिक घाम परेर हिमालय ग्लो आहा होइन, हिमाल पनि ग्लो आहा अहिले चाहिँ होइन होइन।
ल ल ल ल बल्ल यति हिमालय पनि देखेको छ। ल अँ अँ
अलिक जुम गर्दैन, हल्का यसो जुम गर्दै यता माछापुच्छ्रे देखियो, माछापुच्छ्रेमा त अलिक घाम लागेन कि
अँ अँ अनि अरू ए
यता हिमाल देखिन्छ, यता माछापुच्छ्रे देखिन्छ।
अनि
होइन, अन्नपूर्ण अलिक घाम लागेन कि लागेन हेर्न।
अनि
अनि सबै केटाकेटीहरू चाहिँ माथि छतमा बसेर हेऱ्यो होइन, एकछिन छत पनि देखाइदियो।
त्यो फेरि उता उता।
यति जाउँ अरू त देखिने हो।
ल अनि अरू ल
अनि अब म तिमीहरूलाई माथि गएर माथिको भ्यू देखाउँ। आइज न, आइज आइज न, अँ के माथि आउला, आइज न, आइज।
अहिले रुक, यहाँ मेरो फोटो खिच्छु। अहिले अहिले
यो त अनि त्यहाँ हाम्रो चाहिँ फोटो सेसन कम्प्लिट भयो।
अहिले अहिले
अनि ब्याकग्राउन्ड यहाँ चाहिँ हामीले चाहिँ यहाँ खिचेको थियौँ। सो केटाहरूको फोटो सेसन कम्प्लिट भयो, कम्प्लिट त भएन, कम्प्लिट भएको नभन भन। ए कालो आइसक्यो ताइ चाहिँ, धेरै चाहिँ कालो आइसक्यो। ल अब त मार्केट खाएर
मान्छे राम्रो कि हुडी राम्रो कि
ल केटा हामी चाहिँ अब ब्रेकफास्ट खान्छौँ होला, खाएपछि यसो घुम्छौँ। त्यो चाहिँ हामी मन्दिर छैन किन
यस्तो राम्रो केटी हो कि सानो जानु।
के भ्यू चाहिँ राम्रो छ।
कस्तो भिड हो यार तल।
उफ कस्तो उफ भयो यार। सो हामी चाहिँ अहिले भेट्छौँ त ब्रेकफास्ट खानु। ल चाहिँ ब्रेकफास्ट आइसक्यो हाम्रो चाहिँ। केटाहरू यहाँ दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ।
यो ब्रेकफास्ट खाँदै हाम्रो भ्यू हेर्दै है त।
यो एकजनालाई हो कि दुईजनालाई हो?
आउँछ कि सिङ्गल सिङ्गल।
यो त
छानुले खान्छ यत्रो धेरै।
हेर्न अब तेरो त अहिले कति खान्छ त्यहाँ। प्याकिङ गरेर चल्दैछु लाग्यो। हामी चाहिँ अब चल्दैछ, प्याकिङ सुरु भइरह, पेमेन्ट गरेर हामी चाहिँ अब निस्किन्छौँ। रुमको हालत चाहिँ खतम छ हेरे। यही अब लास्ट भ्यू हेर, लास्ट भ्यू। अब चल्दैछ केटा, प्याकिङ गरेर चल्दैछ। छिटो नै त अलिक आउँछु। प्याकिङ डन, सबैको प्याकिङ डन, जुत्ता लगाउँदैछ, जुत्ता कम्प्लिट। हामी चाहिँ अब चल्दैछ केटा, मस्त जान्छौँ। अब चाहिँ हामी सबै हाल्छौँ। अब हामी अलमोस्ट चाबी लगाएर गइदिन्छौँ। अब हामी चाहिँ सिधै बाइकमा तल गएर भेट्छौँ है त, छिटो नै त। ल केटा, हामी चाहिँ अलमोस्ट संसार जितिसकेको थियौँ, 500 रुपियाँ एक्स्ट्रा तिरेर हामी संसार जित्ने नि अब।
प्याकेट छुट्टै नि, रुमको फेरि छुट्टै लिएको।
महँगो रहेछ है।
हजुर हजुर कतिमा बस्नुभयो?
हामी बस्नु त 2000 बस्यो।
2000। अहिले योपालि च्याङ्ला खेलेन जस्तो माने कि
अहिले मान्छे धेरै आएर ओभर भयो क्या, धेरै भएर हो।
खै। सो हामी चाहिँ हल्का च्याङ्ला खेलेको भनौँ कि के भनौँ, हामी चाहिँ हल्का डिसपोइन्टेड भयौँ हल्का। भन्नु चाहिँ हल्का डिसपोइन्टेड त हुन्छ, हामी चाहिँ सोचेर आएको हुन्छ नि, अर्को भइदियो भने त हल्का डिसपोइन्टेड त भइहाल्छ नि। सो केही ठुलो कुरा भएन। सो हामी चाहिँ सब स्टोरी भन्छौँ तल गएर। सो हामी चाहिँ अलमोस्ट सबै हिँडिसक्यौँ, केही भएन। वर्थ चाहिँ थियो, अब राम्रो पक्ष पनि भन्छ, नराम्रो पक्ष पनि सुनाउँछौँ अहिले हामी होइन। सो हामी चाहिँ अब पोखरा स्टे गर्न जान्छौँ, त्यहीँ गएर सबै एक्सप्लेन हान्छौँ। जहाँ चाहिँ इन्डिङ टाइममा एक्सप्लेन हानिदिन्छु म सबै के हुन्छ है त, हेरौँ। तर चाहिँ हामी अब बाइक भएको ठाउँमा जान्छौँ, त्यो पछि भेट्छौँ है त। सेट्यौँ केटा। पहिलो वर्ष पनि धोका दियो, अहिले पनि धोका दिइरह्यो मासलाले। चल्दैछ संसार जित्न, संसार होइन सबैले धोकाउँदै दिइरह्यो यहाँ चिकन डिनर। अब हामी गान्तोकबाट बाइक अलमोस्ट पहिला जस्तै गरेर हल्का चिसो लाग्छ कि यो साइकललाई, ए हरिब लाग्छ नि यसलाई चिसो होइन, झ्याउलाई बाई बाई, यो भ्यूलाई बाई बाई गर्दै अब हामी चल्दैछ। शिव कुमार बाटो घुमाएर अब यस्तै पोखराहरू भेट्छ म, बिचमा केही गराउँछ पोखरा गएर भेट्छ अब। धेरै फक भयो कसम बाटोमा, हिजो नि यहीँ अड्केको, आज नि यहीँ अड्क्यो मुला, अड्क्या अड्कै छ मुला। अड्किन नि एकचोटि गरेर झरिदिउँ तल सजिलो हुन्छ।
ऐना चाहिँ चुन्छ यार।
झरिदिउँ।
त्यो ऐना।
त फेरि बिचमा छिर्ने बानी तेरे फेरि लुत लुत फेरि ए झर्दा झरिदिन्छु म। हाम्रो ऐना फेरि अलिक ठुलो हो क्या, त्यही हो माया, त्यही माथि पावर चास ए फक भए। अब अहिले भेट्छु केटा। यही हो जुरमा आएको बाटो भनेको, अरू छैन त्यस्तो, यही भनौँ न बाटो त अलमोस्टै नराम्रो। सुन सुन ल ल ल, छोएन छोएन जानु होइन चाहिँ छोएन भाइ त अब बिस्तारै बिस्तारै गर्दै जाने केटा। यस्तो म कति लगेँ यार, म अस्ति यस्तै यस्तै गर्दै कि अगाडिको ब्रेक धेरै नहाले त्यही हो। झरौँ र तल सजिलो हुनुहुन्छ। अगाडिको चिप्ले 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 सोल्टीले नि हाइट नभेट्दो रहेछ, अलिक गाह्रो छ कुद्न त। चल्दैछ संसार त जितेको छैन, अब 500तिर संसार जितेर अब बाइक नपल्टै हुन्थ्यो। त्यसो टायर त भुसै भए। त्यो हो स्थितिमा बसले झ्याक हानेको कि अरू केही हाने होइन, बसले झ्याक हानेको। स्कुटी लिएर पनि आहा, तर स्कुटीमा आउँदा एक्लै दुईजना त इम्पोसिबल छ केटा, इम्पोसिबलै भनौँ। त्यो स्थिति केटा आओ त्यो घान्द्रुक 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 सरकार।
राइट हाल न।
हेर त गाडीको हालत त्यहाँ, बाइक लाइन गाह्रो, सबैलाई गाह्रो छ। के हो यो पारा? सबसे झ्याउ फेरि यही रहेछ कि रहन, अरू त त्यस्तो छँदै छैन, यो त पक्कै रहेछ। यो त सकिन्न केटा, गाह्रै छ। अब अहिले भेट्छु, धेरै लाम्बा बनाउन तिमीलाई पनि झ्याउ लाग्छ। चार जित्ने होइन क्या, जाममा परियो क्या। यही केटा संसार त जित्ने उस्तै हो, अब जाममा परेर मस्त बसिन्छ। अब काँचरा डेट भएछ यहाँ, कसो कार हो बिचरा। सेड छ यो बाटो, हरि पुरै छ बाटो त मा।
तर एडभेन्चरै यही हो त नि सुल्टाहरू। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ। कुन ठाउँ चाहिँ अन्त थाहा छैन। यहाँ झरना थियो, यहाँ झरना रोक्नु पठाएको थियो, त्यो हामी रोकिरहँ। दाजुभाइ चाहिँ यहाँ तिन केटाहरू चाहिँ आउँदै होला। उता फोटो खिच्न रोकिन्छ भन्थ्यो क्या केटाहरूले। गेममा यसो फोटो खिचिन्छ, त्यो चाहिँ चल्दैछ। आहा केटाहरू पनि ल
रोक्ने हो, रोक्ने भने रोकेँ मैले त। उता रोक्न
चल्दै ए उता
यहाँभन्दा ठुलो कहाँ पाइयो पानी? अस्तिको त भिड आइसक्यो होइन त।
ल चल्दैछ अब पोखरा होला मेबी।
म पनि हुन्थ्यो।
सो हामी चाहिँ दुःख धेरै दुःख कष्ट गरेपछि हामी फाइनली यहाँ आएका छौँ। हाम्रो होटल चाहिँ यो देखाइदियो त। होटल चाहिँ बाइकको हालत चाहिँ 30 थियो, पेट्रोल धेरै भयो यहाँ।
3 स्टार होटल हो न।
3 स्टार होटल चाहिँ हामी चाहिँ यस्तो चाहिँ बजेट फ्रेन्डली गरेर आउने हो, एकचोटि बसौँ भनेर 3 स्टार होटलमा हामी बसेका छौँ। अनि हामीसँग पेट्रोल पनि धेरै रहेको छ।
मेरो बाइकदेखि लिक भएको न तैँले।
अँ मायाको धेरै भएछ मायाको पेट्रोल बाइकलाई पनि धेरै न।
ऊ त्यो डुकदेखि लिक भएको।
अब अहिले भेट्छौँ हामी।
मस्त
मस्त हामी दुःख होटलमा फ्रेस हुन्छौँ अनि टक्क लगाएर सबैजना फ्रेस भएर बल्ल भेट्छौँ।
आफ्नै भेट्छ न राख्छ।
कस्तो भयो तेरो यात्रा? त्यति मात्रै? हाम्रो त के के भयो के के भयो यार, ढुक्क यार भन्नै नमिल्ने अवस्थामा छौँ हामी यहाँ। ओए के शब्द जाओस् न त बाटोको बारेमा। बाटो ठिकै छ। ल चल्दैछ। ओए चुती है उल्टो भयो। यही हो मायाकोसँग जसरी म हामी चाहिँ
6% मिल्दो रहेछ त
450 किलो अरे।
दब्न उस के हाम्रो वेट ढानेन र बे सोल्टीको हालत। हाम्रो चाहिँ अलमोस्ट 6 जना थियौँ, 2-3 जना पुगिसक्यो।
ढोका त लगायो हिँड्जाने चाहिँ कहाँ हो?
फर्स्ट टाइम 3 स्टारमा।
3 स्टार फर्स्ट टाइमै फर्स्ट टाइम।
लिफ्टले रिङ आयो क्या?
ओहो
बत्ती बल्यो भन्ला काट्छ बित्तिकै।
अरे वाह, हामी कहाँ आयौँ हो क्या चाहिँ?
उयो यो कार्ड लिँदा तैँले गर्ला यहाँ यहाँ
ल ल एक्सपिरियन्स लिन एक्सपिरियन्स।
होइन मिल्दैन कि
ल हामी चाहिँ माथि फ्लोरमा आयौँ भनौँ, लेफ्ट भन्ने थियो। हामी चाहिँ रुमतिर लाग्यो बा लाग्यो बा। झुर आयो त्यो क्यामेरा नबुझे अलमोस्ट रुम थियो विथ पेट्रोल।
सिधा
क्यामेरा चाहिँ जहाँ पनि छ हो केटा। ल हाम्रो
के ल सामान राखेर उल्टाएर हालिदियो नि त।
कालु छोप्छ तुलु चाहिँ।
ल सामान, त्यो सामान त ल
सामान दिन्न तेरो दिदीको बेला।
ल ल सुशान्त ल
रोक एकछिन, रोक एकछिन, रोक।
सोल्टी ल गरौँ।
ल ल ल त्यहाँ उता
आम्बा
ल
ल ल ल हाम्रो फर्स्ट सुशान्तले
यो गुड खोल अब हाम्रो रुम हो यो।
ल
यहाँ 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 ब्रो ब्रो यहाँ यहाँ
ब्रो यहाँ छिराइदियो। ल मजा।
लाइटको उद्घाटन, ल लाइटको उद्घाटन। Do not disturb हो कि?
ल
Do not disturb make my room वाला फोटो टाँसिरहेको।
हाम्रो रुम र 3 स्टारको रुम। यो के हो? यो त मसाज बेड जस्तो है।
अलिक बेड चाहिँ भएन छिटो बुझ्ने, अलिक भएन 3 स्टार जतिको।
यो चित्त बुझिने 3 स्टार हो कि मायाको मसाज स्टार जस्तो।
अब कफी खाने हो केटा, चुप लगाएर बस्नु, कफी खाने अब।
अँ सकाइदिने हो नि काले, सकाइदिने बोल्नुहोस् भन्दैन हामीले त्यति साह्रो पनि छैन।
पेट्रोल चलाउन के
अब चिलो अँ अब चल्दैछ सब रुम चेकिङ भएर।
बिरामी गएर घर आउने।
पेट्रोल
अँ तालको अँ त्यही हो अहिले वा हामी चाहिँ मस्त कट्टु देखेको छ केटाहरू चाहिँ चेन्ज गरेर मस्त कफी खाँदै हो।
के भयो?
सो हामी चाहिँ यही है मस्त चिया खाएर बसेर कफी भनेर चिया पनि कुरेहरू उता पारी टिकेर आउनु हो। अलिक चिनी लगाएन कफी भने यत्तिकै बिहान केटा हो, त्यही भएर अहिले भेट्छु है त। बाहिर घुम्न जान्छौँ त्यति बेला भेटौँला। मस्त चिया खान्छ। के रे सिद्धार्थ
अरूलाई कहाँ थाहा यो 3 स्टार होटल, 5 स्टार होटल नि अरूलाई त।
सक्दैन नि होइन है।
Do not disturb room, make my room.
यहाँ सब सही हो। ए जाङ्गे पनि देखियो सोल्टीहरू। ल हामी त म रुम देखाउँछु पहिला। रुम भन्दा नि यही हो बेड।
ल
नबिगार्न भु ए नबिगार्न। ल पिउ चाहिँ चिल छ केटा चिल।
गरिब होइन, गरिब होइन, गरिब बच्चामा आइरहेको होटेलमा नि कसरी पाएको नि एन्ट्री यहाँ?
ओए काले यहाँ आइज न।
के फोटो खिच भनेछ नि गोदी खान्छस्।
हाम्रो कुरेनी त सुट्टा फुकेछ नै।
हेलो खरेनी
पोखरा होला मेबी। सो हामी चाहिँ दुःख धेरै दुःख कष्ट गरेपछि हामी फाइनली यहाँ आएका छौँ। हाम्रो होटल चाहिँ यो देखाइदियो त। होटल चाहिँ बाइकको हालत चाहिँ 30 थियो, पेट्रोल धेरै भयो यहाँ।
3 स्टार होटल हो न।
3 स्टार होटल चाहिँ हामी चाहिँ यस्तो चाहिँ बजेट फ्रेन्डली गरेर आउने हो, एकचोटि बसौँ भनेर 3 स्टार होटलमा हामी बसेका छौँ। अनि हामीसँग पेट्रोल पनि धेरै रहेको छ।
मेरो बाइकदेखि लिक भएको न तैँले।
अँ मायाको धेरै भएछ मायाको पेट्रोल बाइकलाई पनि धेरै न।
ऊ त्यो डुकदेखि लिक भएको।
उयो झोला निकाल काल
अब अहिले भेट्छौँ हामी।
मस्त आफ्नै बेड छ न राख्छ अब।
मस्त हामी दुःख होटलमा फ्रेस हुन्छौँ अनि टक्क लगाएर सबैजना फ्रेस भएर बल्ल भेट्छौँ। कस्तो भयो तेरो यात्रा? त्यति मात्रै? हाम्रो त के के भयो के के भयो यार, ढुक्क यार भन्नै नमिल्ने अवस्थामा छौँ हामी यहाँ। ओए के शब्द जाओस् न त बाटोको बारेमा। बाटो ठिकै छ। ल चल्दैछ।
मेरो 6% मिल्दो रहेछ त।
ओए चुती है उल्टो भयो। यही हो मायाकोसँग जसरी म हामी चाहिँ
450 किलो अरे।
दब्न उस के हाम्रो वेट ढानेन र बे। सोल्टीको हालत हाम्रो चाहिँ अलमोस्ट 6 जना थियौँ, 2-3 जना पुगिसक्यो।
ढोका त लगायो हिँड्जाने चाहिँ कहाँ हो?
फर्स्ट टाइम 3 स्टारमा।
3 स्टार फर्स्ट टाइमै फर्स्ट टाइम।
लिफ्टले रिङ आयो क्या?
ओहो
बत्ती बल्यो भन्ला काट्छ बित्तिकै।
अरे वाह, हामी कहाँ आयौँ हो क्या चाहिँ?
उयो यो कार्ड लिँदा तैँले गर्ला यहाँ यहाँ
ल ल एक्सपिरियन्स लिन एक्सपिरियन्स।
होइन मिल्दैन कि?
ल हामी चाहिँ माथि फ्लोरमा आयौँ भनौँ, लेफ्ट भन्ने थियो। हामी चाहिँ रुमतिर लाग्यो बा लाग्यो बा। झुर आयो त्यो क्यामेरा नबुझे अलमोस्ट रुम थियो विथ पेट्रोल।
सिधा
क्यामेरा चाहिँ जहाँ पनि छ हो केटा। ल हाम्रो
के ल सामान राखेर उल्टाएर हालिदियो नि त। ल सामान, त्यो सामान त ल
कालु छोप्छ तुलु चाहिँ।
सामान दिन्न तेरो दिदीको बेला।
ल ल सुशान्त ल
रोक एकछिन, रोक एकछिन, रोक।
सोल्टी ल गरौँ।
ल ल ल त्यहाँ उता
आम्बा
ल
ल ल ल हाम्रो फर्स्ट सुशान्तले
यो गुड खोल अब हाम्रो रुम हो यो।
ल
यहाँ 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 ब्रो ब्रो यहाँ यहाँ
ब्रो यहाँ छिराइदियो। ल मजा।
लाइटको उद्घाटन, ल लाइटको उद्घाटन। Do not disturb हो कि?
ल
Do not disturb make my room वाला फोटो टाँसिरहेको।
हाम्रो रुम र 3 स्टारको रुम। यो के हो? यो त मसाज बेड जस्तो है।
अलिक बेड चाहिँ भएन छिटो बुझ्ने, अलिक भएन 3 स्टार जतिको।
यो चित्त बुझिने 3 स्टार हो कि मायाको मसाज स्टार जस्तो।
अब कफी खाने हो केटा, चुप लगाएर बस्नु, कफी खाने अब।
अँ सकाइदिने हो नि काले, सकाइदिने बोल्नुहोस् भन्दैन हामीले त्यति साह्रो पनि छैन।
पेट्रोल चलाउन के
अब चिलो अँ अब चल्दैछ सब रुम चेकिङ भएर।
बिरामी गएर घर आउने।
पेट्रोल
अँ तालको अँ त्यही हो अहिले वा हामी चाहिँ मस्त कट्टु देखेको छ केटाहरू चाहिँ चेन्ज गरेर मस्त कफी खाँदै हो।
के भयो?
सो हामी चाहिँ यही है मस्त चिया खाएर बसेर कफी भनेर चिया पनि कुरेहरू उता पारी टिकेर आउनु हो। अलिक चिनी लगाएन कफी भने यत्तिकै बिहान केटा हो, त्यही भएर अहिले भेट्छु है त। बाहिर घुम्न जान्छौँ त्यति बेला भेटौँला। मस्त चिया खान्छ। के रे सिद्धार्थ
अरूलाई कहाँ थाहा यो 3 स्टार होटल, 5 स्टार होटल नि अरूलाई त।
सक्दैन नि होइन है।
Do not disturb room, make my room.
यहाँ सब सही हो। ए जाङ्गे पनि देखियो सोल्टीहरू। ल हामी त म रुम देखाउँछु पहिला। रुम भन्दा नि यही हो बेड।
ल
नबिगार्न भु ए नबिगार्न। ल पिउ चाहिँ चिल छ केटा चिल।
गरिब होइन, गरिब होइन, गरिब बच्चामा आइरहेको होटेलमा नि कसरी पाएको नि एन्ट्री यहाँ?
ओए काले यहाँ आइज न।
के फोटो खिच भनेछ नि गोदी खान्छस्।
हाम्रो कुरेनी त सुट्टा फुकेछ नै।
हेलो खरेनी
ल यो केटा अब माथि स्विमिङ ज्या मान्ने अनि निस्किने बल्ल आउने।
ए मलाई छुट्टी पार्किङ रहेछ नि। ए अर्को होटल
अर्को होटलको छुट्टी।
हगेर पनि चाप दिनु पर्दैन।
अँ
यो कट गर्दै
अहिले भेट्छौँ केटा। ल
नलिखे के भन्न खोजेको त्यही हो। मलाई भए अरू सबले बुझ्छ भनेको।
सानो हामी चाहिँ पुलको लागि, हामी जेको लागि मेन चिजको लागि पुल लिनु, यो 5 स्टार होटल लिनुको कारण हाम्रै 5 होइन मेन चाहिँ हरिफ छ क्या देशी बोइज।
देशी बाइकहरू के हुन्छ भनेको त्यही हो। ओए यहाँ पहिला नुहाए चाहिँ मैले पहिला दिदी पनि टाइप हान्ने हो।
धेरै गहिरो त छैन नि मुला, फेरि मुला डुब्बेला फेरि
दिदीको भिडियो बनाउनु पर्ने यहाँबाट झरेको होला।
यहीँ त रहेछ झाडहरू।
मैले पहिला स्विमिङ गर्छु अनि बल्ल नुहाएर पहिला नुहाउने त्यसपछि
यही केटा मेन रिजन भनेको लिने रुम लिएको कारण त म डाइफ हान्ने चिल अब होइन सुचे देखाउनु क्या तँलाई। ल यसो गुनासो दिउँ
ए होइन, भ्लग अहिले गर्छ है।
भन्ने चाहिँ हामी चाहिँ सुशान्त पखाल लिएर आएको छ भन्नु भन्नु, सावर लिएर पखालेको होइन सावर लिएर आएको छ सुशान्त चाहिँ।
सावर लिएर आएको छु खास रुममा लिन्थेँ सावर, त्यहाँ कार्डै डिक्लाइन भयो क्या रुमको।
त्यही भएर हल्का डिफल आउँछ सिस्टम गर्नु परेन, त्यही भएर माथि आएको सोल्टी चाहिँ हामी चाहिँ आउनु नै माथि गएर पुगिसकेका छौँ नि।
सिस्टम एरर।
सो हामी चाहिँ यसो फोटो सेसन गरेको थियौँ, फोटो सेसन भन्नु सावर लेक भनौँ न। अब त रुम बन्यो ठिक छ, नभने अर्को रुम दिन्छन् होला मेबी, see what happen है त।
यस
स्टे ट्युन होइन, अहिले है त। हामी चाहिँ बाइक धुन आयौँ, बाइक धोएर हामी चाहिँ नास्ता खान जान्छौँ होला मेबी। खाना पनि खाएनौँ, त्यो खाना खान्छौँ के भन्छ थाहा छैन।
खाना नै खाएको छैन रे हो।
त्यही त बिहान घान्द्रुकमा ब्रेकफास्ट गरेदेखि यही हो हाम्रो स्थिति। हाम्रो सुशान्तको बाइक वास, मेरो बाइक वास मस्त भइरह है त। अब हामी माथि क्याफे जान्छौँ होला, नजिक के जान्छौँ, बल्ल भेट्छौँ है त। त्यही त है त
त्यसरी स्टार्ट बल्ल
मुला। सो फाइनल चाहिँ हामी चाहिँ नास्ता खान आऊँ। यहाँ त रोड त यहाँ हामीले खाने यहाँ चिकको चाहिँ यहाँ हो, खाने चाहिँ कहाँ थाहा छैन।
यहाँ हो।
जहाँ पनि मिठो चाहिँ पाइन्छ, हरि पाउँछ। त्यो हाम्रो साथीहरूले खुवाएको थियो क्या हामीलाई रनिङमा जितेर। अन्त हामी यहाँ
खासमा चाहिँ हामी चाहिँ यहाँ फुड हन्ट हान्न आएको हो, पोखराको टिकटक हेरेर हेरौँ अब के के हुन्छ।
हरि बिजी हुन्छ।
ठाउँ यस्तो छ को प्याक प्याक छ। अहिले डाइरेक्ट खाना आएपछि खाएपछि रिभ्यू गर्छु नि त गाइस।
ए आजको हाम्रो डिनर भने नि लन्च भने नि यही हो हाम्रो। अब स्न्याक्स लन्च सबै भइरह हाम्रो यहाँ। यो सिस्टर्स, यसको पनि भिडियो आउँछ होइन सोल्टी होइन, यसको पनि अल भेट्छौँ है त।
ल फाइनल गाइस, म फेरि चन्नुको भ्लगमा आइसकेको छु। अहिले चाहिँ मलाई खतरा गोरो देखियो, गोरो देखियो। यो चाहिँ मेरो काम नलाग्ने दिदी। बोल्न अब त हामी चाहिँ नास्ता सास्ता खाएर आइसकेको छौँ गाइस।
सो हामी चाहिँ आइसक्यौँ। लोसेलाई नै यस्तो देखाइदियो, लोसेलाई नै यस्तो कम्प्लिमेन्ट।
अब यो फेरि छन्नुको दाइ
सो हामी चाहिँ लेक साइड, अब लेक साइड यस्तो वाकिङ गर्छौँ। बाइक चाहिँ नलाग्ने प्लान गऱ्यौँ, किनकि बाइक लग्दा पार्किङ अलिक झिझो पनि हुन्छ अनि राम्रोसँग एक्सप्लोर गर्न पनि पाइँदैन नि त होइन।
भिड हुन्छ क्या,
अन्त त्यो बाइक हेरिराख्ने हो कि लोसे।
बाइकको उल्टा टेन्सन अनि हेलमेटको उल्टा टेन्सन हुन्छ फेरि।
सो हामी चाहिँ लेक साइड अहिले पुगेर देखाउँछौँ हजुरलाई चाहिँ। अहिले चाहिँ स्पेसली लाइट, हजुरहरूलाई अहिले चाहिँ लाइटिङ छ।
जोय आकाशी हस्पिटालिटी
अनि यसो देखाइदियो अब यता यस्तो झिलिमिली छ लेक साइडको, जहिले यस्तै हो,
सब पोखरा भन्ने ठाउँ चाहिँ झिलिमिली जियोस्। अब चाहिँ बाँकी के के गर्दै जान्छौँ त्यो चाहिँ देखाउँदै जान्छौँ गाइस।
रमाइलो। सो हामी चाहिँ फुड रिभ्यू चाहिँ लास्टमा आउँछ, सबै रिभ्यू चाहिँ हामी लास्टमा दिन्छौँ।
फुड रिभ्यू चाहिँ लास्टमा गर्छ अरे यसले।
कहाँ मन परेन के मन परेन सबै भनिदिने कि होइन सोल्टी।
यहाँ पोखरामा भने चाहिँ फेरि यस्तो ट्राफिक चलेको चले हुन्छ, हल्का यस्तो बाटो क्रस गर्दा पनि हल्का अलिक एक्स्ट्रा ध्यान दिनुपर्छ गाइस।
मोबाइल धेरै भुलमा
अहिले भ्लग चाहिँ अलिक कन्टिन्यू गर्दै गर्छु गाइस, अलिक लाज लाग्यो अहिले यस्तो पब्लिक एरियामा। ल गाइस, हामी चाहिँ अहिले लेक साइडमा छौँ पोखराको। यो अलिक फन पार्क अगाडि छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ पुरा चर्केपिङ छ अनि यता क्या मान्छेको भिड छ यहाँ चाहिँ। ओए म्या गर्न। अनि यहाँ दाजुभाइ चाहिँ नि यहाँ चाहिँ हाम्रो लेक साइडको लेक यहाँभित्र माछा छ ढुक्कै हो।
माछा छ भन्न। तल त त्यता नबसेर तल त फोन फाल्छ त्यो।
ल बोल ल, बोल बोल न, मैले आज ल।
यहीँ गरौँ सो हामी चाहिँ यहाँ चटपट खाना बसेका छौँ। अनि यो पछि चाहिँ हामी अलमोस्ट रुमतिर जान्छौँ होला। अब के हुन्छ फिक्स त छैन प्लान, हामी खास छैन कहाँ जाने भनेको प्लान रे हाम्रो मसला बिच।
खास आज हाम्रो मसला बिच जाने प्लान थियो, अनि भोलि फेरि बिहानै सराङकोट चलेर यहाँ पोखरा लेकसाइड झरेर फेरि कायाक गरेर बल्ल घर फर्किने प्लान थियो हाम्रो खास चाहिँ।
भोलि बिहान के गर्छौँ होला, सुरुमा चाहिँ उठ्छौँ, उठेपछि ब्रेकफास्ट गर्छौँ, ब्रेकफास्ट गरेपछि चाहिँ हामी मराम के अरे सरामकोट जान्छौँ होला।
होइन उठ्ने हो, सराङकोट जाने हो, आउने हो, ब्रेकफास्ट गऱ्यो अनि यहाँ कायाक आउने हो, बिर्सिँदै हुन्थ्यो क्या।
त्यही गर्नु होला। स्विमिङ पनि गर्ने हो सोल्टीमाथि, एक डाइट चाहिँ हाने त आउनु पऱ्यो नि। त्यो हामी चाहिँ कुन होटलमा 5 स्टार होटलमा बसेछौँ केटा हो, डान्डिया।
डालिया डालिया डालिया
अनि हजुरले डालिया। हामी चाहिँ के हुन्छ 6 जना छौँ। अब सुशान्त दुईवटा दिदीहरू एउटा रुममा सुत्नुहुन्छ, अनि म लोसन अनि विदेश एउटा ठाउँमा सुत्छौँ होला मेबी। के हुन्छ अब अपडेट दिन्छौँ।
एल क्लासिक गर्ने अहिले गएर 9 बजे बार्सा भर्सेस म्याड्रिड।
अब हजुर कसको फ्यान हुन्छ? म चाहिँ आज चाहिँ रियल म्याड्रिडतिर छु होइन।
म त अलवेज रियल हो, हारे पनि जिते नि हाला म्याड्रिड।
म चाहिँ एक्ज्याक्ट प्लेयर होइन कि, मलाई रमाइलो आओस्, हेर्न मजा आओस् कि त्यो सोच्छु कि क्लबहरू रोज्दैन क्या। आइडल चाहिँ छ त्यस्तै क्लबहरू त्यस्तो लाग्दैन कि मन पर्दैन, आफ्नो हो जस्तो लाग्दैन कोही पनि।
अब चाहिँ यति भन्दै भ्लग समाप्त गर्ने क्या,
समाप्त होइन, भोलि भेटौँला।
समाप्त त अहिले बेडमा गएर अहिले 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 गराउँदै गर्छौँ गाइज। आहा मेरो थोपडा गोरो आहा ल।
अलि सेता सक्दैन नि फेरि। खै त भामोस भामोस, हामी त फाइनल रियल म्याड्रिडले जितेको छ। So we are happy. कति ह्याप्पी यो त भाइब्समा रोक एउटा एउटा यो त पारा।
So welcome back to new vlog guys, new day new vlog. आज चाहिँ हामी एका बिहानै कति टाइम कति भयो,
हामी उठेको 4:30 बज्यो, मेबी अहिले चाहिँ 5:01 भयो,
5-6 भएछ गाइज। हामी चाहिँ अहिले साराङकोट आएको यहाँ हाम्रो सनराइज भ्यू हेर्नको लागि।
5-7 हो,
अनि यसको दाइ र मेरो दिदी चाहिँ होटलमा बसेको छ र हामी चाहिँ अहिले यहाँ माथिसम्म आइसकेका छौँ।
3 चाहिँ।
यता माथि स्ट्याचु छ कि को हो? ए ओनर मान्छे च्यानलको, बोल त ल
सो हामी चाहिँ आज
एकछिन रुख, बोल बोल।
के हो यसलाई स्टार्ट गरौँ है। यसको लाइट नभेट्दो रहेछ नि टाटा यार।
अब चाहिँ बाइक स्कुटी ठेगानामा राख्छौँ सुरुमा त, अनि ल बोल्दै गर्दा म राख्छु।
सो हामी चाहिँ अब मस्त माथि सनसेट हेर्छौँ, सनराइज, सनसेट होइन सनराइज हेर्छौँ। सनराइज हेरेर चाहिँ हामी चाहिँ अलमोस्ट ब्रेकफास्टको लागि हामी होटल पुग्छौँ, जान्छौँ होला। अनि त्यो गरेपछि चाहिँ अनि खास भन्दा हामीले बिचरा एउटा चाइनिजहरूलाई पनि भेटेको थियौँ। चाइनिजहरू चाहिँ बिचरा खास भन्दा उतादेखि पनि लामो बाटो थियो, हामी सर्टकट छिर्यो नि, तिनीलाई पनि हो सोधेको थियो, हो भन्थ्यो, हो नि त हो, तर नराम्रो बाटो हो कि होइन, नराम्रो बाटो हो।
आउन सकेन, नराम्रो बाटो हो त हुन सर्टकट बाटो कहिले कोही सर्टकट बाटो पो राम्रो हुन्छ होला।
सोल्टीहरूलाई चाहिँ उतैदेखि घुमेर ल्याउनु पठाउनु पर्दो रहेछ। अब केही होइन, अब सोल्टाहरू आउँदै गर्छन् चाइनिजहरू। सो इङ्ग्लिसमा सोधेको थियो, this is the view point way भन्नु थियो, yes it is view point भन्ने होइन।
हामीलाई थर्काइरह होला तिनीहरूले, हामीलाई थर्काइरह होला तिनीहरूले।
तिनीहरूको रोग तिनीलाई आफूलाई लाग्योस् होइन, बाल भएन हामीलाई होइन। सो हामी चाहिँ अब भ्यू मस्त हेर्छौँ, अनि माथि देखाउँछौँ अलिक कस्तो हुन्छ भ्यू। अनि त्यो चाहिँ होटल जान्छौँ, त्यो चाहिँ आज अनि फुडहरूको त हामी रिभ्यू दिने हो होटलहरूको, मेन मेन कुन हो हामीले दिइहाल्छौँ, मेबी लास्टमा दिन्छु होला। स्टेसन है त गाइज, माथि गरेर देखाउँछु अब। यो टोरीले फेरि जहिले बाइकमा चाबी छोड्छ नि, जहिले जो कि फेरि एक दिन होइन दुई दिन होइन, जहिले हो डेली। सोल्टी त यसले त कुनै दिन त बाइक त सकाप पार्छ यसले त। ठिक छ ल, केही भएन, पाठक जोक होइन, पम्प चल्दैछ त केटा। संसार जित्ने हिँडेको के बिहान बिहान 4:30 बजी उठेर अब संसार जितिन्छ कि के जितिन्छ थाहा छैन, तर जित्न जितिन्छ है त। यस्तो चिन्ह है त केटा। हाम्रो लर्ड गणेश गड, हामी चाहिँ बिफोर चाहिँ यस्तो जस्तो लाग्छ है। हामी चाहिँ सबै यहाँ आएछौँ, अलमोस्ट you can see the view होइन। लाइटले गर्दाखेरि भ्यू माइनसमा गएको, पोखरा हेर्न जानु पऱ्यो म अब। सो हामी चाहिँ म के हिन्दूहरूको के छ भन्दा के भन्छ त्यसलाई, जे काम गर्नुभन्दा नि अगाडि चाहिँ हाम्रो गणेश भगवान्को पूजा गरिन्छ है। समथिङ के उस भएको थियो, अनि एउटा गडले के भन्छ अरे वरदान दिनुहुन्छ यस्तो यो टाइपको होला होइन। अब त्यो बुझाउनु बुझ्नेहरूले हामी चाहिँ अलमोस्ट टपमा आइसक्यौँ। सनसेट हेर्नु कुरेको हामीले 6 बजेसम्म आउँछ होइन सनसेट।
आफ्नो ठोडा मात्रै खिचेर हिँडेको फेरि 0.5 बनाएन।
अलि अर्कै देखिन्छ कि तर के लाइट बाल्नु पर्यो भन्दैछ के दिदीले भनेको।
AK-47 हो क्या?
त साह्रो हुन्छ नि त, रिलोड गर्न टाइम लाग्छ एकदम पब्जीमा
गणेश भगवान अपने मकसद पर हो गए।
होइन? पब्जीमा रिलोड गर्न कति टाइम लाग्छ एउटा
ब्युटिफुल पिपल्स।
यसलाई के भन्छ अरे त्यो मुसाखानलाई?
बाहन।
बाहन त
बाहन त ऊ भयो,
वाहन त गाडी हो, संस्कृत भाषामा
आफ्नो सामान जस्तो भयो।
त्यही भन्छ क्या गणेशको वाहन
त्यो टाइपको।
बाहन त ऊ भयो कि
सोल्टीले लड्डु छोपेछ त्यहाँ।
त्यसमा चढेर हिँड्छ नि त
भेहिकल भन्ने जस्तो भयो कि, कार बाइक भन्ने जस्तो।
अघि
त्यही त, त्यो मुसामा चढेर हिँड्ने भयो त।
जाम जाम जाम।
चल्दैछ भाइ यो। हामी सनसेटलाई कुर्छौँ अब मेबी। Let's see है त।
सनसेट होइन कि सनराइज हो तेरो त।
ए सनसेट के आउनु मुखमा सनसेट आइरहेको सनराइज हेर्नु कुरा।
सनसेट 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 बिहान बिहान सनसेट हेर आउँछ।
ल हामी चाहिँ बिहान बिहान हल्का मिस्टेक भयो, यसलाई चाहिँ मिलाइदिउँ हल्का। चल्दैछ त्यो केटा। ए काङको कानुन ल्याङ्ग्वेज कहाँ के बसा क्या, कहाँ हेरेर काङको यार
इडली डोसा साम्बर चटनी चटनी
साम्बार। अलमोस्ट हामी you can see the Pokhara है त। पोखरा हो यो चाहिँ। अलमोस्ट माथि जान्छौँ होला प्रे गर्न, के हुन्छ let's see है त। बाट हुन् सुल्टाहरू।
ए
सो फाइनली हामी चाहिँ भ्यू देखाउँदै तिमीलाई देखाइदियो।
यस्तै गर्दै यो हल्का बल्ल सनराइज हुँदैछ।
मेन भ्यू देखाएन, हाम्रो मेन भ्यू देखाइदिएन।
ए यस्तै अलिक ब्राइटनेस त गरौँ, रात हुन्छ नि त भएन।
मेन भ्यू देखाएन त हाम्रो दुइटाकै
को हो र? सेकेन्ड
कुछ भी।
यस
हामी चाहिँ अब चाहिँ मस्त यो भ्यू मस्त हेर्छौँ, त्यो चाहिँ फोटो सेसन गर्छौँ, त्यो चाहिँ हामी तल भेट्छौँ अब होटलमा सिधै गएर है त केटा।
फोटो सेसन नै त्यस्तो छाटकाट देखेन गाइज, बहुत भिड छ यहाँ।
छाटकाट लास्टै
फोटो खिच्ने मुडै हरायो कि।
भिड छ केटा, तर वर्थ it चाहिँ छ है केटा। बिहान बिहान उठेको घाम लागेन क्या कहाँको
के डुबेको यार, सिटी हो। अहिले कन्टिन्यू गर्छु गाइज भ्लग।
सो फाइनली हामी चाहिँ अब कपडा चेन्ज गरेर फ्रेस भएर ब्रेकफास्टको लागि आएको छौँ।
ब्रेकफास्ट गर्न आएको होइन।
आइटम चाहिँ हरियो छ अझ
यो दिदी के हो यो?
प्यानकेक हो। यहाँ के छ? यहाँ फेरि छोले र पुरी रहेछ। यहाँ फेरि कर्नफ्लेक्सहरू, फ्रुट्सहरू, सलादहरू रहेछ यहाँ चाहिँ। के छ?
101, 102 होइन, ए 300 के
301, 302। अब चाहिँ हामी यस्तो ब्रेकफास्ट सेकफास्ट गरेर के गरिन्छ हेर्दै जाऊँ, अपडेट गरिदिन्छु गाइज।
डिनर चलिरहेको केटा हो। तपाईँले डिनर गरेँ, ब्रेकफास्ट के हल्का मिस्टेक भएछ कि, यो चाहिँ ओभरलोडेड छ केटा हो, सक्दैन फेरि। हामी चाहिँ डिनर सिनर खाएर लेक साइड जान्छौँ होला काइकिङ गर्न। Let's see what happen है त। यही हो डिनर टक्का मानिन्छ।
ल फाइनल गाइज, हामी चाहिँ यहाँ हाम्रो होटलमा नास्ता सास्ता ब्रेकफास्ट गरेर हामी चाहिँ अहिले यहाँ पोखरा लेक साइड, फेवातालको लेक साइड, मतलब लेक साइडमा हामी यहाँ कायाक हान्न आएको छ। अलिक यो पामे भन्ने ठाउँ एरियातिर हो यो, हेर्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस् यहाँ कायाक गर्नु लागेन यिनीहरूले गर्दैछन्। यहाँ छन्, यहाँ हाम्रो यो जुन ओनर छ नि युट्युबरजी, यो चाहिँ फोनमा बोल्न व्यस्त छ कि आफ्नो मिससँग।
आफू आउने होइन।
हामी चाहिँ अब यहाँ मेरो दिदीहरू बोल्नु रहेछ मस्त। अब चाहिँ हेरौँ यहाँ अब प्राइसहरू बुझ्छौँ अनि यो गर्न यस्तो एभाइलेबल छ कि छैन, अब त्यही अनुसार पनि हुन्छ। हेरौँ यहाँ धेरै बेरसम्म गरिन् होला, यसो धेरै गरेर 1-1.5 घन्टा मात्र हो, सकिन्न धेरै गर्न।
एभाइलेबल हुने
अहिले गरे पार डाइरेक्ट त्यही भ्लगिङ गर्छु, त्यही भ्लग गर्दै आउँछु गाइज। फाइनल गाइज, हामी चाहिँ अहिले लेक साइडमा पोखराको फेवातालमा मस्त कायाक गर्दैछौँ।
ओ यो
हेर्न सक्नुहुन्छ हाम्रो ब्रिजजी, उता चाहिँ हाम्रो यो ओनरजी भर्खर मलाई बचाउ बचाउ भन्नु थियो, अहिले क्यामेरा फेरिको पोज दिएर बसेको साला गधा। अब चाहिँ मस्त हामी यहाँबाट चाहिँ हाम्रो उता त्यो लेक बिचको मन्दिर जाने प्लान छ।
रेस रेस ल रेस रेस
उतातिर छ कि त्यो मन्दिर, उतातिर त्यहाँ जाने प्लान छ। अब के गरिन्छ हेरौँ गाइज, हल्का अघि नै हल्का फोटोसोटो पनि खिचेँ एक दुईवटा, अब चाहिँ गइन्छ।
चलाउन त्यसलाई बल्ल चलाउन
ल बल्ल आयो ल।
Welcome back to my vlog केटाकेटी हो। ए मा चिकन
ए क्र्यास गर के साला।
पछाडि हेर्नु, पछाडि
छन्नुसको आस हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी यहाँबाट जान लागेको गाइज होइन, कहाँ जान्छ थाहा हुँदैन, अलिक कन्टिन्यू गर्छु। ल फाइनल गाइज हाम्रो चाहिँ अब तानसेन जाने यात्रा सुरु भइसक्यो। सुरु हुनुभन्दा पहिला यसो पेट पूजा अनि बल्ल काम जा भन्ने सोच लिएर अगाडि बढ्दै पहिला नास्ता आएको छौँ यहाँ फेमस पोखराको हड्डी पाइने ठाउँ। यो दुईजनालाई, यिनीहरू दुईजनालाई।
नि मिले है ठिक्क है।
हाम्रो छन्नु चाहिँ उता आफ्नो काम परेर गयो उता। त्यसैले भ्लग चाहिँ मैले कन्टिन्यू गरेको। अहिले चाहिँ अब यसो नास्ता सास्ता खाइन्छ अनि गइन्छ, अनि बाटोमा हेरौँ के के हुन्छ, त्यहाँबाट अपडेट गर्दै जाउँला।
यसको अलिक भयो स्टार्ट भयो। सो हामी चाहिँ अब के अरे अस्ति के अरे घान्द्रुक गएको रिभ्यू लिन्छु। अब तैँले कुन ठाउँ भन्दैछ एयरपोर्टको बाबु, तैँले अब त्यसको दे भन् थकालीवाला।
के हो त्यो?
मलाई त मिठो लाग्यो, के गर्नु अघि मलाई मिठो
हजुर अङ्कल
कहाँको? ए
लागेन चाहिँ।
मिठो लाग्यो तँलाई त्यहाँ?
मलाई त अल टाइम फेभरेट हो बच्चैदेखि।
भर्खरै भर्खरै गरेको।
तर त्यहाँ हजुर अङ्कल त्यहाँ तैँले के भेटाएनस् सञ्जय दिदीले?
अनि त्यसो भने त्यो त त्यो भेटाउनु त बेला बेला घरमा पनि भेटाउँछ, अनि त्यो निकाल्ने फाल्ने होइन कि त्यो
यो के को दर्शा आयो त?
ए
त्यस्तै हेर्ने होइन कि।
यो के चिज, यो धर्सा के को हो यो?
यो यस्तो हो कि अङ्कल, सिधा देखाउनु लाग्यो कि अङ्कल?
Grid line हो कि grid line, camera grid line.
तँलाई कस्तो लाग्यो त त्यहाँको फेरि?
ओभरअल त मिठै थियो, घिउ हालेर बब्बा हाल्थ्यो।
होइन मिठो मिठो नमिठो भन्न खोजेँ होइन, बाँकी त्यहाँ सुरुमै हेर्ने बित्तिकै त्यहाँ मस्किटो सिधै मस्किटो के त्यहाँ माथि टुप्पोमै भातको टुप्पोमै।
यसकोमा माका परेको होइन, that is fly man not mosquito.
अनि
मागालाई मस्किटो भन्नु
होइन होइन मस्किटो थियो कसम, मच्छर थियो कि?
लामखुट्टे
अँ के
भाइ, त्यो एक्स्ट्रा मासु खान पाएको लक्की होस् त्यो बरु।
होइन होइन त्यहाँ होइन चेन्ज गरिदिन्छु भन्नुभएको थियो, भयो के त्यत्रो के गर्दैन भने त्यही भएर माइनस भएको, न त मिठो थियो। दाल झन् हरिप थियो कि, दाल त हरिप थियो भन्छु म त।
दाल त त्यहाँको नै घान्द्रुकको बाबा थियो।
होइन त्यो रोक्न त्यहाँ आउँदैछौँ कि हामी नाच्दिनँ। लाइक त्यस्तो त्यहाँ कति दिन्छ जस्तो रेट 10मा?
काप्रिस ल
10मा त 8 हो।
8 तैँले?
10मा 7।
म 10मा
त्यो हेर्दा ध्यान एकचोटि मासु अझै मिठो हुन सक्थ्यो त्यहाँको।
अँ ल अँ मासु त झोल चाहिँ अलिक झुरै भयो,
गिरिराज हो, गिरिराज हो नि त त्यो।
यसरी बोल्न, यसरी यसरी यसरी।
झोल चाहिँ अलिक झुरै थियो भनौँ न।
अँ
म गर्नु भए त गुरु म गर्नु रिभ्यू गर्दै कि
हो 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 झोल त हो कि हरिप झुर सक्दैन, झोल मलाई हरिप झुर लाग्यो कि त्यो।
ओके अँ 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 कुरा अगाडि बढ के, त्यसै फकटे हेर्दैनन् अडियन्सले।
अँ त्यो पछि चाहिँ अनि त्यो मच्छर चाहिँ माइनस म त 10मा चाहिँ 6 दिन्छु।
नाङ्गे बनाइदियो है।
अनि त्यो पछि हामीले कहाँ खाएको थियौँ अरे?
घान्द्रुक
घान्द्रुक कति दिन्छस् तैँले 10मा?
त 10मा 11।
10मा 10मा दिउँ न, त्यस्तो नि त होइन, मलाई
बाबु घुमेर आएको क्या होइन?
अँ
त्यहाँको अचारहरू मिठो लागेन।
कहिले गएको?
अस्ति नै गएको मैले,
ए तिहार पछि होइन?
10मा चाहिँ म 9 चाहिँ दिन्छु, 9.5।
9। किन 9?
तिहारको पर्सि गइयो,
त्यो मलाई त्यो अचारहरू मिठो लागेन क्या, अचार
कति दिनपछि आइयो?
अँ
मिठो लागेन। अनि मासुको त्यो झोल पनि कस्तो
तेस्रो दिनमा आयो, आज भोलि पर्सि आइयो।
कहाँ कहाँ पुग्यो? कहाँ कहाँ पुग्यो?
घान्द्रुकमा त
ब्रोइलरलाई लोकल जस्तो बनाउनु खोज्छ, त्यो अलिक राम्रो
घान्द्रुक मात्रै होइन?
अँ
लागेन, त्यो कन्सेप्ट राम्रो लागेन क्या।
घान्द्रुक पोखरा बसेर आएको।
पोखरा कति लाग्दो रहेछ?
रिजन मलाई पनि हरिप लाग्थ्यो, दाल चाहिँ हरिप थियो, मासु बिनाको मासु
1.5 घन्टा
कुदेर आएको कुदेर गयो
खाँदा चाहिँ हरिप मिठो थियो, मिठै भनौँ।
बाटो किचे किचो?
म चाहिँ 10मा 9 दिन्छु होइन, किनकि त्यहाँ हल्का अचारहरूको अलिक
बाटो त अलिकति एक ठाउँ मात्र लास्टै नराम्रो छ, अरू त राम्रो छ। ठाडो
पोखरा
फ्लेभर नआए जस्तो लाग्थ्यो,
त हजुर
कहाँनिरबाट जाने हो?
त्यस्तो मिठो लागेन।
पोखरा कहाँनिरबाट जाने हो?
अरू ओभरअल फेरि हरिप थियो,
बागलुङ जाने बाटो
बागलुङबाट उहाँको पुल पर्छ नि
फेरि झुट नबोलिकन हुन्छ दाल र भात त
हजुर
के अरे
नम्बर 1
नयाँ पुल छ,
नयाँ पुल,
100मा 100 दिन्छु मैले,
नयाँ पुलबाट यता
नयाँ पुलबाट
10मा 10 दिन्छु। अनि त्यो अचारहरूले यसो चाहिँ फेसिलिटी हल्का त्यहाँ हामीले स्क्याम नि खाथ्यौँ
अल्तिर लाग्यो
त्यति लाग्यो, बुझ्यो बुझ्यो।
हल्का, स्क्याम खाएको क्या हामी त्यहाँ 1500 भनेर 2000 तिरेर आएको हामीले
नयाँ पुल भन्ने थाहा भयो।
ए होइन, तर वर्थ it त थियो, वर्थ it थियो भाइ।
कि हो कि त्यसले गर्दा नि।
त्यो पछि पछि 3 स्टार होटेलभन्दा राम्रो त्यहाँको
रुम
तैँले किन त 11 दिएको 10मा फेरि?
बेडहरू।
त्यो खाना बबाल, रुमको भ्यू स्पेसल दिएको हामीलाई।
ए
त्यो
अझै म फेरि त्यो हामी पामे गएको थियौँ है, पामेतिर हामीले एउटा थियो कि त्यहाँ पनि हरिप एउटा ठाउँमा थियो, जाम कि नजाम भएको थियो कि त्यहाँ फेरि बजेट अलिक माइनस हुन्छ भनेर त्यहाँ नजाम भनेर लागेको कि, नत्र आउनु भ्लगमा हेरेँ चाहिँ बल्ल 450 रहेछ फेरि
त्यहाँ
कहाँ रोज्न जानुपर्छ बब्बाल।
अल्बर्टामा।
यो बाइकमा हालिदिनु पऱ्यो
ल बोल्ला
मामा सिरियल केही भन्दैन, बोल्न ल
होला, खै घर लाग्दैन के अरे।
सो हामी चाहिँ अब फेरि नै आइसक्यो म, ल काट्दै बनाएँ ल।
यो सुरुको यति काट्ने, यति काट्नुपर्छ।
होटेलको कति होटेलको रिभ्यू दियो नि त अब त तिमीहरूले भन्न न होटेलको रिभ्यू they.
कुन गयो घान्द्रुकको?
घान्द्रुकको छोड्दै हामी पुग्यो, घान्द्रुक आइसक्यौँ पोखरामा।
यता पोखराको त्यो उता ब्रेकफास्ट त उभरै हो, ब्रेकफास्ट 10मा 15,
10मा 15
त्यो चाहिँ म पनि मान्छु, एग्री गर्छु।
10मा 15 हो।
होइन, आफूले जे चाहिएको त्यही थियो त, अनि बिहान बिहान मोमो चाउमिन खानु भएन।
अब दिएको पैसाभन्दा डबल उठाइयो कि ब्रेकफास्टले त। तर अहिले त्यो क्वालिटी अफ बेड चाहिँ अलिक भएन। जति 3 स्टारमा किङ साइजको बेड पनि त्यस्तै नै थियो। छुट्टै
घान्द्रुकको बेड राम्रो थियो कि 3 स्टारको भन्दा? तर
थपेको बेडभन्दा छुट्टै थपेको बेडहरू नराम्रो भए पनि केही हुँदैन, तर त्यो जुन किङ साइज बेड हुनुपर्ने त्यो चाहिँ अलिक नराम्रो थियो कि रुमै नराम्रो थियो।
स्विमिङ पुलमा क्लोरिन
स्विमिङ पुल त भयो छोडिदियो त्यो।
स्विमिङ पुल त हामी नजानु अँ अँ
होइन होइन राम्रो थियो। सुन्न सुन्न, एउटा क्लोरिन बढी थियो क्या, यस्तो पानीभित्र डाइभ हान्दाखेरि नाकभित्र पानी त लास्टै पोलेको थियो कि माथि।
हो बाँकी हामीले चाहिँ वर्थ it चाहिँ हामी पैसा चाहिँ उठायौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
पैसा वसुल चाहिँ हो है।
त्यो त हो,
पैसा वसुल चाहिँ हरिफ भयो क्या हाम्रो होइन।
एक रात बसेको 11,000 कसले तिर्छ भन्छ।
अरूलाई त्यस्तो के थाहा छैन होला, बाँकी हरिफ उठायो क्या हामीले होइन, फाइदा त हरिफ अनि।
इन्जोय त कस्तो गऱ्यो कि लाइफ टाइम एक्सपिरियन्स त।
अनि बिहान ब्रेकफास्ट कसले खान्छ हौ, ह्याप्पी ब्रेकफास्ट गऱ्यो क्या हामीले सबैले।
मान्छे पैसा भन्दा पनि स्ट्यान्डर्ड हो नि त आफ्नो।
ब्रेकफास्टको
स्ट्यान्डर्ड हरिफ त्यहाँ रमाइलो छुट्टै भयो।
हामीले भन्दा बढी कुहिरो थपेर खाने मान्छे एउटैले।
एउटा कुरियल त हरिफ खाइदिएको क्या त्यसले, अझ
हामी सुरु जाँदाखेरि दोस्रोचोटि आएको थियो, फेरि खलास गर्दा तेस्रोचोटि
हरिफ खाइदिइराखेको त्यसले। म त दुईचोटि पछि त सक्दै सकेन खान साँच्चै। त्यो म उस के भन्छ अरे दुईचोटिभन्दा बढी थपेन के।
खान्छ हरिसक्यो त्यो यार।
त्यहाँको त त्यो कप केक अलिक पाएको थिएन हुँदैन।
कप केक चाहिँ मलाई ठिकै लाग्यो, उस चाहिँ मलाई ब्रेड चाहिँ अलिक चित्त बुझेको थियो, ब्रेड र त्यो बटर हुन्छ नि अलिक हुनुपर्ने जस्तो लाग्थ्यो, अलिक के हुन्छ त्यसलाई
ससेस के
मेल्ट
मेल्ट के मेल्ट पनि भएको थिएन अलिक।
अनि त्यो त्यसो भने त्यो त्यस्तै राखेको होला नि त।
अन्डा चाहिँ एक अन्डा दिएको थिएँ धन्न।
मलाई त्यस्तै उमै पाउँछ कि त्यो टोक्रो क्युब टाइपको पाउँछ कि
एउटा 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 मान्छे
अमुल बटर होला नि त।
त्यही हो कि
एउटा अन्डा दुईवटा अन्डा आएछ नि एउटालाई, त्यस्तै लाग्यो मलाई।
हो। त्यो अन्डावाला सिस्टम चाहिँ बवाल लागेको थियो, तर त्यो दाइलाई कति झ्याउ नलागेको होला यार। सफा
अब जब पनि
बिहानभरि
एकैचोटि
अनि हो साँच्चै।
अन्डा पकाएर बस्छ।
अनि बाइक पनि हरिभरि भएको थियो, त्यो चाहिँ होटल चाहिँ वर्थ it छ।
त्यस्तो हरिफ आएको थिएन बाइक त, त्यो हरिफ बाइक भनेको त्यो सबभन्दा हाइएस्ट सिसीको बाइक भनेको 500 सिसीको थियो त्यो होन्डाको एडभेन्चरवाला।
500 सिसी हो लास्ट।
बरु हामीले सुपर बाइक पनि दिएको थियौँ एउटा नेकेड, कति गरे 800 कति सिसीको।
आउने बेलामा 1200 देखेको होइन हामीले,
डुकाटी
ए अँ फर्किने बेलामा तिनवटा
1200 तिनवटा हो कि दुईवटा हो?
तिनवटा 1250 GS
तिनवटा हो, तिन।
1250 GS।
अनि त्यो
Ducati Monster 853
तर वर्थ it भयो क्या हामीलाई होइन, त्यो होटेलहरू नभेटा भेटाएको थिएन नि त हामीले होइन, धेरै वर्थ it भयो जस्तो लाग्यो मलाई।
म त खोला थाहा छैन पौडी खेलेको म त म र छन्नु त निस्किने बेलामा लोटेको यो आएकोबाट।
अरूभन्दा खुसी लाग्यो त्यो होटेल पछि नभेटाउँदा हरि फ्रस्ट्रेट भइरहेको थियौँ हामी सबैले होइन। त्यो पछि त त्यो
फर्स्ट दिनमा फ्रस्ट्रेड हुनु
फ्रस्ट्रेट भनेको बुझ्न मिलाइ मिलाइ
फर्स्ट एड भन्छ
होइन, फ्रस्ट्रेट त भन्थेन मैले होइन, एड त भनेको थिएन बाबु, थ्यात अति भन्छ यार यसले त यार।
हजुर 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 हजुर।
ल दाजु त्यति बेला ह्याप्पी मुड पनि भएको थियो, त्यो बिहान घान्द्रुकसम्म चाहिँ झुरै भएको थियो अलिक।
पोखरा चाहिँ ह्याप्पी मोडै हो सबैको।
त्यहाँ अहिले त छुट्टै रमाइलो पनि भयो क्या।
हामीले बोन म्यारो चाहिँ सेम,
गफ गफ गफ
छन्नुले अर्कै।
मलाई अनि यसले घान्द्रुकको पार्ट त्यो वाला थियो नि, यसले भिडियो लगाएको होला कि आउँछ होला, मैले बिर्सेर धन्न काटेको मैले धन्न।
तेरो भिडियो एडिट गरेर हाल्ने कि त्यो स्विमिङ पुल होला।
तँ न त तैँले बजाइदिएछ ठ्याक्कै साउन्ड के
यस्तो नर्मल गफ नगर, हामी म गरौँ होइन कि।
त्यसले के अब साइको भइरहेको म सुन्दै यसो हेर्दा चाहिँ ठ्याक्कै आइरहेको भेजा धन्न फालेँ मैले, न त भेजा हुन्थेँ म त्यति बेला।
ए म तँलाई देखाएको होला।
यही हो हाम्रो ओभरअल चाहिँ हाम्रो त सबै सेटिस्फाईवाला छ हाम्रो होइन।
ट्रिप राम्रो थियो भन्न, ट्रिप राम्रो गयो हाम्रो।
ट्रिप राम्रो गयो, सोचेको थिएन भाइ यस्तो राम्रो रमाइलो हुन्छ जस्तो त लागेको थिएन मलाई।
मुस्ताङमा महँगो रहेछ हौ।
कोरी जतिको मजा चाहिँ आएन तर त्यति रमाइलो भएन।
कोरी जति
कोरीमा त अहिले बरफ लाग्यो हौ, जागिर त मजा आयो बरु।
बाँकी होइन घान्द्रुकमा चाहिँ त्यस्तो मजा लागेन, त्यहाँ होटल चाहिँ रमाइलो थियो। म त पोखरा आएपछि त्यो रातिको टाइमिङ थियो नि म्याड्रिड त त्यो बार्सा गेम हेर्नु चाहिँ त्यहाँ उसमा चाहिँ हरिफ मजा आएको थियो कि त्यति बेलाको त हरिफ लास्ट थियो कि
त्यसपालि स्ट्यान्डर्ड बसियो कि स्ट्यान्डर्ड भिआइपी भएर बसियो नि त्यसपालि
त्यसो काट्छ भ्याट पनि बिलमा
एभ्रिथिङ।
हरिफ काटिदिइरहेको कि
नास्ता खानुपर्छ नि भ्याट काटिदिन्छ हौ।
सबै हरिफ त्यहाँ। बाँकी त्यो ब्यान्डको दाइ त ओहो के लाग्यो के हो र जुन गीत गाउँदा नि हरिफ त्यसले चाहिँ गाएको जस्तो त्यो अरू ओरिजिनल के लास्टवाला त्यो
मिठो गिराएको क्या जुन thank you so much
अलिअलि ट्युनर पनि हो।
हरिफ हो बाँकी हरिफ लाग्यो त्यो मलाई त।
आवाज त त्यति तान्न सकेको चाहिँ खत्रै हो।
त्यो भ्लग सकेन अझै
अब सक्यो, अब 4 मिनटको लागि यही। मेरो त क्या लम्बा बनायो ल के भने तैँले के भन्थ्यौ सरलाई?
भाइ, तेरो सर्ट फिल्म हुन्छ कि भ्लग बन्दैन, सर्ट फिल्म बन्छ तेरो।
म त्यही हो साँच्चै रमाइलो हुन्छ नि त सर हेर्न त्यो अरूले काटी काटेर भन्दा म अरूले हेर्नलाई होइन कि हामीलाई पछि मेमोरी हुन्छ भनेर राख्न मजा आउँछ कि होइन।
त्यो नि हो। यस
अब लास्टमा भन्थ्यो नि त, लास्टमा त इन्डिङ गर्दै ल।
लास्टको चाहिँ यति भन्दै म यो च्यानलबाट अब समाप्त हुन चाहन्छु, ए बिदा हुन चाहन्छु।
बिदा हुन्छ होस् त, नमस्कार
हस्त नमस्कार। Please like, share, subscribe and press bell icon all.
For notification.
Chhannu ए तेरो युट्युब च्यानल छन्नु राणा मगर के अरे, Chhannu Rana Magar, subscribe to Chhannu Rana Magar again, comment and share to your at least 5 friends.
छन्नु राणा मात्र। Yes.
Please help him, this beggar, please help this beggar to grow up.
Help पर्दैन पर्दैन, भयो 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 पुग्यो ल। सिटु मारो बाटोको मारो केटा त माछा।